मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले यहाँ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र मैले तपाईँको माझमा आज फेरि पनि एउटा बाइबलले सन्देश, एउटा छोटो सन्देश होइन भनौँ, तपाईँहरूको माझमा म लिएर आएको छु। र त्यो येशूले चाहिँ आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। उहाँ स्वयं परमेश्वरका पुत्र भएर पनि उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो, गोडा धुनुभयो भने त्यो येशूको जस्तो त्यो नम्रता होइन, येशूको जस्तो त्यो एउटा अरूलाई सेवा गर्ने होइन, सेवा भाव आज हामीमा छ कि छैन, त्यो कुराहरूको बारेमा आज तपाईँहरूलाई बताउने छु। र येशूले स्वयं परमेश्वरको पुत्र भएर पनि किन धुनुभयो त? किन, के आवश्यकता थियो उहाँलाई त? के आवश्यकता थिएन। उहाँ त परमेश्वरका पुत्र हुनुहुन्थ्यो, जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो होइन, सबै थोकका मालिक उहाँ नै हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर आफै भएर पनि उहाँले किन चेलाहरू गोडा धुनुभयो त? म तपाईँहरूलाई यो कुराहरू बताउने छु। भिडियोलाई यहाँहरू सुरुदेखि अन्तिमसम्म जोडिरहनु होला। म तपाईँहरूलाई यो कुराहरू क्रमशः तपाईँहरूलाई म बताउँदै जानेछु। येशूलाई केही पनि आवश्यकता थिएन। उहाँ सबै कुराको उहाँ नै हो, सबै कुराको सृष्टिकर्ता मालिक उहाँ नै हो। र यदि यो संसारमा हामीले हेर्छौँ भने आज मानिसहरूलाई हामीले हेर्छौँ, अलिकति केही रुपियाँ पैसा धन सम्पत्ति होइन आउने बित्तिकै होइन, जुन अवस्थामा ऊ पहिला थियो त्यो अवस्थाबाट बाहिर निस्किएर ऊ अब अलि राम्रो अवस्थामा छ, अलि सम्पन्न भएको छ भने उसको आनी बानी व्यवहार होइन, उसको त्यो एटिट्युड सबै परिवर्तन हुन्छ। किन भन्दाखेरि त ऊमा घमण्ड आइसक्यो अब। हो, त्यो घमण्डको कारणले गर्दाखेरि आज हामी धेरै नै परमेश्वरको अगाडि हामी पतन हुँदै गइरहेका छौँ। र यो हामीलाई घमण्ड हुन हाम्रो परमेश्वरले आफ्ना सन्तानलाई उहाँले छुट दिनुभएको छैन। त्यस कारणले गर्दाखेरि स्वयं उहाँ ख्रीष्ट, येशू ख्रीष्टले स्वयं त आफ्ना चेलाहरूलाई नम्र भएर गोडा धुनुभयो भने, खुट्टा उहाँले धुनुभयो भने आज हामी नर्मल सामान्य मानिस हो। आज हामी किन घमण्ड गर्छौँ? किन हामीले अरूलाई सेवा भाव गर्न सकेका छ कि छैनौँ त? म तपाईँहरूको माझमा यिनै प्रश्नहरूको केही उत्तर दिने म कोसिस गर्नेछु। यदि यहाँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि यहाँलाई भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यस भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियोलाई यहाँले लाइक पनि गर्न नबिर्सिनुहोला। येशू सेवक हुनुभयो उहाँ। आज त्यो गुण हामीमा छ कि छैन? सेवक हुनु भनेको अरूलाई सेवा गर्नु चाहिँ सामान्य कुरा होइन, नर्मल कुरा होइन। यो चाहिँ हाम्रो भित्री कुराहरू, हाम्रो भित्र हृदयदेखि नै आउनुपर्ने कुराहरू हुन्। त्यो ख्रीष्ट येशूले जुन हामीलाई सिकाउनु भयो, हामीलाई यो गर्नुपर्ने एकदमै आवश्यकता कुरा हो यो। आज हामीले अरूलाई सेवा गर्न सकिरहेका छैनौँ, हामी आफूलाई मात्र ध्यान दिइरहेका छौँ। आज कोही खाँचोमा छ भने त्यसलाई हामीले मुखले मात्र ठिक्क पारेर म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु, तिम्रो निम्ति सबै कुरा हुनेछ। हो, प्रार्थना गर्नुपर्छ, हुनेछ, उहाँले ख्रीष्टले गर्नुहुन्छ होइन, उहाँले नगर्ने भन्न खोजेको होइन। तर यदि कसै केही कुराको खाँचोमा आज कोही विश्वासी जनहरू हुनुहुन्छ अथवा कोही जोसुकै होस् होइन, आफूले चाहेको होइन, आफूले गर्न सक्ने सहयोग पनि हामी कति समयमा गरिरहँदैनौँ। र जुन अरूलाई हामीले गर्न सक्ने त्यो होइन एउटा सहायता, त्यो गर्नुपर्ने कुरा हामी पनि गर्दैनौँ। र हामी सेवक हुन आज त्यति धेरै जनाहरूले त्यो कुराहरू गरिरहनु भएको छैन। त्यस कारणले परमेश्वरको हामीले बाट यो सिक्नुपर्छ कि हामीलाई अरूलाई सेवा गर्न सक्नुपर्छ होइन, हामीले नम्र हुन सिक्नु पर्यो। ख्रीष्ट त नम्र हुनुभयो, उहाँलाई नम्र हुनुपर्ने आवश्यकतै थिएन। मैले अघि पनि तपाईँलाई भने, संसारको मानिस त अलि रुपियाँ पैसा धन सम्पत्ति हुने बित्तिकै होइन, म के के नै हो, म त अजम्बरी छु, म यो संसारमा सधैँभरि रहने हो होइन, मलाई त केही पनि हुँदैन होला, मलाई त सधैँ म जुन अवस्थामा अहिले छु म त्यही अवस्थामा नै म सधैँभर रमाइरहनेछु, यही नै मेरो जीवनमा सबै कुरा हुनेछ भनेर ऊ सोचेर हिँडिरहेको हुन्छ, घमण्डले हिँडिरहेको हुन्छ। तर उसले यो कुरा बिर्सिन्छ कि यो जीवन उसको क्षणभरको जीवन हो, यो जीवन बितेर जाने जीवन हो, यहाँ कोही पनि अमर छैन। र त्यो घमण्ड आज मानिसमा भएको कारणले गर्दाखेरि परमेश्वरले त्यस्ता घमण्डीहरूलाई उहाँले पतन गराउनुहुनेछ। घमण्डीहरूलाई उहाँले आफ्नो सन्तान हुने हक उहाँले दिनुभएको छैन। उहाँले त्यस्ता घमण्ड हृदय भएकाहरूलाई उहाँले घृणा गर्नुहुन्छ। उहाँले हामीलाई सेवा गरेको, अरूलाई प्रेम गरेको होइन उहाँ चाहनुहुन्छ। आज हामी सिकाउँ। त्यो हामीमा सेवक हुने हामीमा गुण छैन भने त्यो गुण लिएर आउँ। अरूलाई सेवक गर्नदेखि हामी नहिचकिचकाउँ, होइन? हामी त्यो कुरादेखि भाग्न नखोजौँ, हामी टार्न नखोजौँ। कोही आवश्यकता पर्नुभएको छ भने उहाँलाई दिन सकौँ, होइन? अगुवापन भनेको नै यो अरूलाई सेवा गर्नु हो। चेला, यो पास्टर हुनु भनेको नै, अगुवापन हुनु भनेको नै अरूलाई सेवा गर्नु हो। आफू मात्र सेवा लिइरहने होइन, आफू मात्र फाइदा लिइरहने काम होइन। हामीले सबैभन्दा मुख्य जिम्मेवारी पास्टर अगुवाहरूको यो हो। आज धेरै मण्डलीहरूमा यो मैले देखिरहेको छैन। कमाइ खाने भाँडो धेरैजनाले बनाइरहेका छन्। साँचो ख्रिस्टलाई विश्वास यदि यहाँले गर्नुभएको छ भने, ख्रिस्टलाई चिन्नुभएको छ भने त्यो अनुसारको तपाईँले ख्रिस्टको त्यो प्रेम पनि तपाईँको जीवनबाट देखिनु पर्यो। त्यो ख्रिस्टको त्यो स्वभाव तपाईँमा झल्किनु पर्यो। आज तपाईँ आफ्नो जीवन मात्र पेट पाल्ने मात्र, पेटको निम्ति मात्र सेवकाई गर्ने धेरैजना हुनुहुन्छ। म किन नाम भन्ने होइन, म कसैको नाम भन्दिनँ। चाहनुहुन्छ भने, खोज्न आउनुहुन्छ भने म भनिदिन्छु। धेरैजना छन्। मैले कसैको विरोध पनि गरेको होइन, कसैलाई न्याय पनि गरेको खोजेको होइन। मैले जस्तो देखेको छु त्यो मैले भनेको छु। उहाँले ख्रिस्टले भन्नुभएको छ, तिमीहरू केही कुरा गलत भइरहेको छ भने त्यसको निम्ति बोल, उसलाई सम्झाऊ, सिकाऊ भनेर भन्नुभएको छ। यदि हामी गलत देख्दा देख्दै पनि हामी बोल्दैनौँ, भन्दैनौँ भने झन् त्यो हामीले झन् ठुलो गल्ती हामीबाट हुँदछ। ख्रिस्टले झन् त्यहाँ हामीलाई न्याय माग्नुहुन्छ, तैँले देख्दा देख्दै जानी जानी यो गलत भइरहेको कुरा किन आवाज उठाइनस्, किन बोलिनस् भनेर उहाँले हामीलाई सोध्नुहुन्छ। न्याय गर्ने मेरो काम होइन। न्याय गर्ने त सिर्फ सर्वशक्तिमान परमेश्वर न्यायको दिन अगाडि उहाँ आफैले गर्नुहुन्छ। अरू कसैले न्याय गर्न खोजेको होइन। तर धेरैजना आज यस्तो छन् मण्डली, आजको मण्डलीहरूमा ख्रिस्टलाई भन्दा बढी रुपियाँ पैसालाई मोह गर्ने, होइन? र जो आवश्यकता परेको छ, जसलाई सेवा चाहिएको छ, उसलाई हामी सेवा गर्दैनौँ, हामीलाई चासो गर्दैनौँ। हामी जसलाई आफूबाट फाइदा हुने कहाँ छ त्यो कुरामा त धेरै मण्डलीमा मैले त्यो कुराहरू देखेको छु। त्यस कारणले गर्दाखेरि आज हामी एकअर्काको भार उठाउन हामी सक्नु पर्यो। बोलेर मात्र होइन, गरेर देखाउनु पर्यो। जसलाई चाहिएको छ, जो आवश्यकतामा हुनुहुन्छ, उहाँहरूलाई हामी दिन सक्नु पर्यो, होइन? कसैलाई आज घरमा खानाको निम्ति भोजन छैन होला, खानाको निम्ति आज एक छाक खानाको निम्ति धौधौ छ भने हामी प्रार्थना मात्र गरेर हामीले हुन्छ कि उहाँलाई आज खानाको निम्ति उपलब्ध गराउन हामीले सक्नु पर्यो नि त। हामी मुखले मात्र राम्रो हुन्छ, परमेश्वरले गर्नुहुन्छ, हामी प्रार्थना गर्नुहुन्छ, त्यो अल्मलाएर छोड्ने होइन। हामीले त्यो गर्नुपर्छ। प्रार्थनामा पहिलो प्रार्थनामा येशू ख्रीष्टलाई राख्नुपर्छ। मैले बारम्बार भनेको छु। तर आफूले सकेको सेवकाई, होइन, सेवक हामी बन्नुपर्दछ। अरू खाँचोको निम्ति, अरू परेको निम्ति उहाँ हामी नम्र हुनुपर्दछ के। ख्रीष्टले यो भन्न खोज्नुभएको त्यो एकअर्काको भार उठाउने हो कि हामीले नम्र हुने हो, अरूलाई हामीले सहायता गर्ने हो। त्यो नै हो। उहाँले त्यो एउटा चिन्ह दिनुभएको हो ख्रीष्टले कि अब ख्रीष्ट स्वयं परमेश्वर महान सर्वोच्चको परमेश्वर पुत्र भएर पनि त उहाँले खुट्टा धुनुभयो, गोडा धुनुभयो। यो त नम्रता हो नि, यो त अरूलाई सेवा गरेको कुरा हो नि त। हो, यो कुराबाट हामीले सिक्नुपर्ने हुन्छ। र हामीले आज जुन ख्रीष्टलाई हामीले पछ्याइरहेका छौँ, त्यो उहाँको जस्तो ख्रीष्टको स्वभाव आज हामीमा हुनुपर्दछ। हाम्रो चाहिँ प्रेम शब्दले मात्र होइन, हामीले कामले देखिनु पर्दछ। आज हामीले मुखले मात्र ठिक्क पार्ने, हाम्रो कामबाट, व्यवहारबाट त्यो कुराहरू देखिनु पर्दछ। यहाँलाई धेरैजनालाई लाग्यो होला, तैँले कतिजनालाई सेवा गरिस् त, अरूलाई मात्र भन्ने जस्तो। मैले गर्नुपर्ने ठाउँमा, मैले सकेको ठाउँमा मैले गरेको छु। मैले कसैलाई देखाइरहनु पर्दैन। देखावटी काम गर्ने त्यो ढोङ्गी बनाओ। हामीले मान्छेलाई देखाउनु पर्दैन, हामीले ख्रीष्टलाई देखाउनुहोस्। ख्रीष्टले उहाँले देख्नुहुन्छ, ख्रीष्ट हेर्नुहुने उहाँ नै हुनुहुन्छ। हामीले ख्रीष्टलाई प्रसन्न पार्ने हो, हामीले अरूलाई देखाएर केही पनि हुनेवाला छैन। ख्रीष्टले आफैले भन्नुभएको छ, तिमीहरूले एक हातले दिन्छौ भने अर्को हातले दिएको तिमीहरूलाई थाहा नहोस् भन्नुभएको छ। आज हामी किन अरूलाई थाहा पाउने त? जस्तो संसारका मानिसहरूले चाहिँ किन गर्ने त? आज कसैलाई सेवा गरिरहेको छ, केही आवश्यकता पर्दाखेरि दिएका छौँ भने, सेवा गरिरहेका छौँ भने आज धेरै संसारका मानिसहरूले फोटो भिडियो खिच्छन्, होइन, आफूलाई राम्रो भनौँ होइन, आफूलाई पनि त्योबाट फाइदा होस् भनेर आज धेरै मानिसहरूले फोटो भिडियो होइन, अरूलाई सहयोग गरेको खिच्छन्। त्यो कुरा हामीले कतिपय समयमा गर्दा पनि राम्रो हो, तर त्यो देखावटीपन त्यो चाहिँ खासै राम्रो होइन, होइन। परमेश्वरले हामी जति सक्छौँ, हामी हरेकले सेवकाईको निम्ति सहयोग गरौँ, होइन, अरूको निम्ति जो आवश्यकतामा छ, खाँचोमा परेकाहरूको निम्ति हामीले सहयोग गर्नुपर्ने हुन्छ।
र हामीले चाहिँ हरेक दिन हामीले येशूलाई हेर्नुपर्छ, उहाँलाई हेरेर हामी अगाडि बढ्ने हो। येशूको उदाहरण भएर हामी अगाडि बढ्नुपर्दछ। यो एकदमै गहिरो शिक्षा छ। यो एउटा मात्र यो व्याख्या छैन कि येशूले किन खुट्टा धुनुभयो आफ्ना चेलाहरूको भनेर। सर्वप्रथम त यो नै हो कि उहाँ नम्र हुनुहुन्थ्यो, उहाँ नम्रता हुनुहुन्थ्यो, उहाँमा केही घमण्ड थिएन। उहाँ प्रेमले भरिएको, उहाँ दयाले भरिएको, अरूलाई सेवा गर्ने, उहाँको हृदय टिलो, उहाँले दयाले भरिएको उहाँ परमेश्वर उहाँ हुनुहुन्छ। त्यो एउटा शिक्षा हो उहाँले दिन खोज्नुभएको हामीलाई। म परमेश्वरको पुत्र भएर पनि त सेवा गरेँ, अरूको मैले सेवा गर्न सक्छु, अरूलाई मैले सम्मान गर्न सक्छु, होइन, अरूलाई सेवक बनेर म काम गर्न सक्छु भने तिमीहरू पनि मेरो छोरा अनि छोरी भएर नम्र हुन सिक, अरूलाई सेवा गर, अरूलाई प्रेम गर, दया देखाऊ भनेर येशू ख्रीष्टले त्यो आफ्ना चेलाहरूलाई खुट्टा धुनुभएको हो। यस कारणले गर्दा आज हामी येशूलाई हेरौँ, उहाँको स्वभाव धारण गरौँ। आज संसारलाई देखाउनको निम्ति होइन, म यो धर्ममा थिएँ, म अहिले यो धर्ममा आएँ, मलाई राम्रो भएको छ, होइन, त्यो तपाईँको निम्ति ख्रीष्टले गरिदिनु भएको त्यो काम महान छ। तर तपाईँहरू व्यवहारमा त्यो ख्रीष्टको प्रेम त व्यवहारमा देखिनु पर्यो। ख्रीष्टको स्वभाव तपाईँको व्यवहारमा देखिनु पर्दछ, तपाईँको मुखले मात्र भनेर हुँदैन। मैले अघि नै तपाईँलाई भिडियोमा भनिसकेँ, हामीले एकअर्काको भार उठाउन सकौँ, हामी नम्र हुन सकौँ। हामी आज धेरैजना हामी घमण्डले फुलेका छौँ। किन घमण्डले फुलेका छौँ थाहा छैन। येशू ख्रीष्टका जन, उहाँलाई चिन्ने विश्वासी जनहरू पनि आज धेरैजना घमण्डी हुनुभएको छ। ख्रीष्टले त एउटै कुरामा त घमण्ड गर भनेर उहाँले भन्नुभएको छ। त्यो घमण्ड हो मलाई चिनेकोमा र मलाई विश्वास गरेकोमा मात्र घमण्ड गर, अरू कुरामा तिमीहरूले घमण्ड गर्न मिल्दैन भनेको ख्रीष्टले भन्नुभएको छ। र आज हामी के कुरामा घमण्डी भइरहेका छौँ? कि हामीमा त्यो अरूलाई सेवा गर्ने होइन, जो खाँचोमा परेका छन्, हामीले नम्रता हाम्रोमा छ कि छैन त? अरूलाई दिने जुन प्रेम, अरूलाई जो खाँचोमा होइन, जसको दयनीय अवस्थामा छ, उहाँलाई देखेर आज हाम्रो हृदयभित्रीबाट त्यो दयाको भाव आउँछ कि आउँदैन त? जसरी ख्रीष्टले लाजरस मरेका थिए र उहाँको लाजरसका दिदीहरू होइन, आफन्तहरू सबैजना पीडामा थिए, रोइरहेका थिए होइन। त्यो बेला येशू ख्रीष्ट पनि त्यहाँ पुग्नुभयो र उनीहरूलाई देखेर उहाँ पनि रुनुभयो। किन रुनुभयो त? उहाँको त कोही आफन्त होइन, उहाँ त एउटा सबैको निम्ति उहाँ यस संसारमा आउनुभएको थियो। तर उहाँ आज हामीले आफूलाई मात्र स्वार्थी भएर नसोचौँ, यो मेरो मान्छे होइन, मलाई के मतलब भने त्यो कुरा नसोचौँ, मलाई परेको होइन, मलाई के मतलब भएर नसोचौँ। आज यदि तपाईँ अनि मैले साँच्चै नै ख्रीष्टलाई चिनेका छौँ भने उहाँको स्वभाव अनि उहाँको त्यो चरित्र हामीमा आउँदछ र त्यो उहाँको जस्तो त्यो सेवकाई गर्ने त्यो नम्रता हृदय, नम्र हृदय हामीमा छ कि छैन, त्यो आफूले आफूलाई आज विचार गर्नुहोस्। र त्यो छैन भने यहाँले येशूलाई हेर्न सक्नुहुन्छ, उहाँ कति महान परमेश्वर भएर पनि नम्र हुनुभयो। यो कति गहिरो कुरा छ। आज हामी संसारमा छौँ होइन, थोरै कुरा केही आइपर्दाखेरि पनि आफूमा केही कुराहरू, रुपियाँ पैसा धन सम्पदा सबैमा के को घमण्ड छ? धेरै मानिसमा घमण्ड छ, हेर्नुहोस्, सबैमा घमण्ड छ, एउटा एउटा छैन, म कुनै कसैलाई पनि भन्न सक्दिनँ, हरेकलाई घमण्ड छ। र त्यो घमण्ड तपाईँहरूले त्याग्नुहोस्, नम्र हुनुहोस्, ख्रीष्टको जस्तो स्वभाव तपाईँले धारणा गर्नुपर्ने आवश्यकता छ। र मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, उहाँको शिक्षालाई, उहाँको जुन दिनुभएको महान शिक्षा आज हामीले त्यो पछ्याउनु पर्दछ। जुन उदाहरण उहाँले दिनुभयो, जुन काम गरेर उहाँले देखाउनु भयो आफ्ना चेलाहरूप्रति, त्यो कुराहरू आज हामीले येशूलाई हेरेर त्यो स्वभाव हामीले धारणा गर्न सकौँ र जो खाँचोमा हुनुहुन्छ उहाँलाई सेवा गर्न सकौँ। जो आज धेरैजना मण्डलीमा यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको निम्ति खाँचो छ, कसैलाई रुपियाँ पैसाको निम्ति होला, कसैलाई सल्लाहको खाँचो होला, कसैलाई साथको खाँचो होला, कसैलाई एउटा गएर बोलिदिने, एकछिन कुरा गरिदिने खाँचो पनि हुनसक्छ नि त। सबैलाई एउटै किसिमको खाँचो हुँदैन। तर आज हामीले त्यो कुरा वास्ता गर्दैनौँ, हामी स्वार्थी भएका छौँ। जस्तो अरू मानिसहरू छन्, हामी त्यसरी नै स्वार्थी भएका छौँ। हामीलाई अरूको मतलब छैन, हामीले अरूको कुनै पनि कामको हामी वास्ता गर्दैनौँ। जेसुकै होस् त्यसैलाई होस्, मलाई भएको छैन भन्ने स्वभाव आज धेरैमा छ। त्यो तपाईँहरूमा छ भने त्यो कुराहरूलाई आज नै हटाउनुहोस् र ख्रिस्टसँग तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको जस्तो नम्र हृदय, तपाईँको जस्तो दया, अरूलाई सेवक भएर हिँड्न सक्ने, सेवकाई होइन गर्न सक्ने। सेवकाई भनेको त्यो अर्थ बुझ्नुहोस्, तपाईँ पास्टर हुने, अगुवा मात्र हुने सेवकाई होइन। सेवकाई भनेको उहाँको काम गर्ने होइन, जो खाँचोमा छ उहाँलाई दिने, जसको अवस्था कमजोर छ उहाँलाई तपाईँले केही जति सक्दो सहायता गर्ने, त्यो हो सेवकाई भनेको। काम, ख्रिस्टको काम, परमेश्वरको काम जे गरे पनि सेवकाई हो। सबै पास्टर अगुवा हुने मात्रै सेवकाई होइन। यस कारणले गर्दाखेरि आज यो कुराहरू तपाईँले आफ्नो हृदयमा राखिराख्नुहोस् र ख्रिस्टलाई तपाईँले हेरेर पछ्याउनुहोस्। उहाँ नै तपाईँको जीवनको स्रोत हुनुहुन्छ, उहाँ नै तपाईँको जीवनको उद्धारकर्ता उहाँ नै हुनुहुन्छ। र म तपाईँहरूलाई अब भिडियोलाई अन्तिम गर्न भन्दा अगाडि वचनको खण्डबाट पढेर म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यूहन्ना 13:14 यसरी लेखिएको छ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। भन्नुको मतलब हामीले एक अर्काको भार उठाउनुपर्छ, एक अर्काको समस्यालाई हामीले आज आफ्नै जस्तो समस्या हामीले ठानेर होइन हामी नम्र स्वभाव हामी हुनुपर्दछ। हामीमा घमण्ड हुनु भएन र हामीमा ख्रिस्टको स्वभाव, उहाँको चरित्र हाम्रो जीवनमा हुनु पर्दछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नु।